गोबर लिन जाँदैछौँ, गोबर। सो हामी चाहिँ एकदम एक्सपेन्सिभ हेलमेट लगाएर बसेको छौँ। हेलो गाइज भन, हेलो गर, हेलो गर न। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। भयो, हेलो भयो। भयो, भयो। हामी मामा भान्जा चाहिँ आज भ्लग बनाउँदैछौँ। मलाई भ्लग बनाउन हेल्प गरिरहेको छ मेरो कान्स बेटुवाले है। अनि आज चाहिँ मेरो कान्स बेटुवाको भाइको न्वारन छ, भन न, मेरो भाइको न्वारन छ भन, सबैजना पाल्नु होला भन। एकदम तयारी अवस्थामा छौँ, सबजना तयारी गर्दैछौँ। यहाँ हुनुहुन्छ हाम्रो सुत्केरी दिदी, कैसे हो आप? उता पिताजी, हाम्रो न्वारन छोरोको पिताजी चाहिँ रेडी हुनु भइसकेको छ। यता छ हाम्रो आजको मेहमान। के गर्नु लाग्यो? नुहाउनु लाग्यो? अनि हामी दुईजना चाहिँ भ्लग बनाइरहेछौँ। सबजना आफ्नो काममा व्यस्त छौँ। हामी चाहिँ दुईजना घुम्न जान्छौँ। यता चाहिँ फेसवास सेसवास युज गरेर ह्यान्डसम बन्दै हुनुहुन्छ पिताजी। पिताजी। अनि यता चाहिँ पुरा काम धमाधम भइरहेछ किचनमा चाहिँ। हामी चाहिँ सबको के कस्तो चलिरहेको छ, यता हेर न, कायु, कायु, यहाँ के कस्तो चलिरहेछ, हामी चाहिँ सबलाई निगरानी गरिरहेको छौँ।
तयारी हुँदैछ म चाहिँ।
या, हेलो भनिदेऊ।
हेलो भन्दै छोरा।
A few moments later.
दिदीभाइ चाहिँ एकदम महत्त्वपूर्ण चिज लिन जाँदैछौँ, पूजाको लागि नभई नहुने चिज। हामी चाहिँ गोबर लिन जाँदैछौँ, गोबर।
गाउँमै जन्मे हुर्के पनि हाम्रो गोबर चाहिँ छुनु परेको थिएन।
सहरमा आएर गोबर छुनु पऱ्यो नि। गोबर लिन जाँदैछौँ। गोबर खोज्न गाह्रो छ, कसो घरमा गएर माग्ने हो?
एउटा गाई बस्तु पालो बरु पिसाब पनि बेच्न सकिँदो रहेछ।
म भैँसी, म गाई पालुवा, गाईको एउटा फार्म खोल्न लागिरहेको छु।
काठमाडौँमा जे पनि बेच्न पाए हुन्छ। पिसाब पनि किनेर ल्याएको आउनु।
पिसाब किनेको?
गाईको पिसाब।
गौत भन्नु न, गौत।
अँ,
पिसाब भन्दा त कस्तो नराम्रो सुन्ने हो।
के गर्नु, मनको धनी छैन हौ काठमाडौँ सहरमा, के गर्नु, यस्तो त पनि छोड्दैन हौ, के गर्नु।
गौत किनेर ल्याएको। यस्तै हो, सहरमा सबलाई बाँच्नै पऱ्यो, गाह्रो छ।
अब गोबरलाई पनि पैसा माग्यो भने चाहिँ छैन।
काठमाडौँ सहर हेर्न लाग्छ रहर।
म तपाईँको घरमा चिया खान आइपुगेँ, चिया खुवाउनु।
ए सधैँभरि लो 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 बस्नु, लो चिया खुवाउँछु नानी, यहाँ दुधका बाल्टी माझमा।
आयो हाम्रो आमासँग चाहिँ हामीले दुध लिने गरेका छौँ।
अँ।
अनि मलाई अब आज मलाई गाईको दुध मात्रै कति खानु, गोबर लानु पऱ्यो भनेर आएको।
गोबर खाने।
ल ल ल।
थोरै आज न्वारन थोरै गोबर चाहियो।
गहुँ चाहिँदैन।
हुन्छ, गाउँ पनि दिनु थोरै
गौत।
गहुँ त थाप्नै पऱ्यो है नानी।
थाप्नुपर्छ होला, तर अलिकति किन त किनेको छु, फेरि पुग्दै पुग्दैन।
किन किनेको यहाँ गाई भइकन?
खै यहाँ आमाले दिइहाल्नुहुन्थ्यो नि।
त्यही त,
त्यही त, मलाई भन्नु पर्दैन।
फेरि कतिखेर सुसु गर्छ फेरि कुरेर बस्नुपर्ने।
दिनका दिन जान्छु।
हिजो तपाईँ दुध लिन आउँदाखेरि भन्नुपर्ने रहेछ नि, थापेर राख्दिनँ है भनेको
अनि थापेर राखिदिनु भनेको भए हुँदैन थियो। सम्झेको पनि मलाई किन भन्दैनन् दुध जसकानी न्वारानमा पूजामा यस्तो मान्छे मरेको ठाउँमा जसलाई पनि दिन्छु नानी, थापेर राखिदिन्छु।
है। है
अनि अब चाहिन्छ त।
यस्तो मनकारी आमा छेउमै हुँदा हुँदै कहाँ गएको त खोज्नलाई?
अनि
त्यो भएर किनेको मैले।
नकिनेको भए हुन्थ्यो। चिया बनाउँछु, बस्नु खाएर जानु।
होइन आमा, म त जिस्केको होइन, म गोबर लिएर फाडी हालिहाल्छु।
होइन, खाएर जानु नानी, खानु।
त्यो हतारमा आएको मैले त।
बाहुन आइसक्यो बाहुन।
अनि गोबर किन पाउँछ भन्दै थियो होइन नि, म त यहाँ आमा
पण्डित बाबा गोबर कुरेर बसिरहनु भएको।
ए अनि किन किनेको नानी, त्यो गहुँ पनि नकिनेको भए हुन्थ्यो।
हुन्थ्यो त, म त यहाँ आउँछु भनेर अनि
यहाँनिर यत्रो गाईको छ, म जहिले दुध लिएर जान्छु।
गोबर नै बेचेर मान्छेलाई के गर्नु,
मैले सम्झेको पनि अझ न्वारानलाई किन चाहिएन होला।
त्यो त यहाँ भन्नुपर्ने रहेछ है, मैले त बिर्सेछु, यादै भएन फेरि। अनि यो पूजासुजा कहिले आफूले गरेको छैन नि त, आफू नपरेर होला, अनि के के चाहिन्छ नै थाहा नहुने कि। अब चाहिँ अब अर्को पालि भाइहरूको भान्डामुटु भयो भने चाहिँ ल यति यति यस्तो यस्तो सामान चाहिन्छ है भनेर थाहा हुन्छ होला।
अनि ल्याइदिउँ है नानी भनौँ भने नि के भन्नु, जसलाई पनि म
केही थाहा नहुने, थाहा भएको भए त अघिल्लो दिनै अगाडि नै तयारी गर्नुहुन्थ्यो नि त, केही थाहा नभएपछि
दुध लाने ठाउँमा जसलाई पनि गर्छु नानी, धेरै चाहिँदैन, यति भए पुग्छ होला। के चाहिन्छ?
पुग्छ होला है यति भए।
पुग्छ नि, के गर्ने हो र, यो पनि बेसी हुन्छ होला।
त्यो बाहिर उ गर्ने हो, बाहिर निकाल्ने बेलामा एउटा कुण्डल बनाउनु पर्छ क्या त्यो।
ए
ल धन्यवाद आमा।
नानी आउनु मलाई भन्नु पर्दैन, म गहुँ पनि थापेर राख्ने त नकिन्नु क्या, यहाँ गाई छ मैले पालुन्जेल त।
त्यो त गाईको झन् प्योर थियो, अब त्यहाँ के हालेर दियो पनि थाहा छैन, बोतलमा हुँदो रहेछ क्या किन पाउने।
अनि बोतलमा हुन्छ नि उनीहरूले।
गाईको हो कि मान्छेकै हो कि केही थाहा छैन।
छ्या, जे पाए त्यही।
आया
मान्छेको त होइन होला, तर गाई भैँसीको पनि राख्न सक्छ सक्न चाहिँ।
उनीहरूले त अब त्यही त हो बेच्नलाई होइन, के के
अनि यहाँ यत्रो गाई भएपछि म यसरी छोरा मेरो बाबु भयो भनेर
त्यही त अनि मलाई यादै भएन फेरि यता हिजै भन्नुपर्ने रहेछ, थाहै भएन फेरि।
मेरो छोरीलाई नि भोलि डेट दिएको, अस्ति 9 गते छोरो जन्माई, अनि उसले पनि 2 गते क्या। त्यो दिन म दुध लिएर जाँदाखेरि बाहिर हस्पिटल जानला भनेर बसिराखेको थिएँ। ल पछि दुध लिएर जाँदा मेरो त छोरा भयो नि भन्नुहुन्छ भाइले क्या। ए लु बधाई छ, अनि अपरेसन गर्नु पऱ्यो कि नर्मल भनेको?
अपरेसन गर्नु पऱ्यो नि।
पऱ्यो नि, छिटै पठाएको छ त नानी।
होइन उसलाई चाहिँ बेबी पनि ठुलो अनि अलिकति गाह्रो पनि भएको, बच्चा ठुलो भएर पनि, अनि बेथै नलागेको, दुई तिनवटा सुई लाउँदा पनि बेथै नलागेर अनि लास्टमा अपरेसनै गर्नु पऱ्यो।
नर्मलै भएर।
है
सकेसम्म त नर्मलै पाउने भनेको थियो, अब ठिकै छ, जे गरे पनि पीडा एउटै हो, पीडा भोग्नै परिहाल्छ।
एउटै हो, भोग्नै परिहाल्छ। भोग्नु त्यसरी गहुँत गोबर चाहियो भने म जहिले दुध लिएर आउँछु नानी, मलाई म ल्याइदिइहाल्छु नि।
यो चाहिँ हाम्रो आमाको खेत, हामीले चाहिँ यही गाईको दुध खाने गर्छौँ।
तर हाम्रो गाउँघर भने पनि यस्तो कसैको छैन कि यस्तो गाई यस्तो पाल्ने हाम्रो गाउँमा कमै छ है भाइ, देख्न पाइँदैन धेरै।
पाइँदैन है।
हाम्रो तराई हो नि त, अनि त्यति धेरै पारेको छैन, खासै त्यस्तो धेरै देख्नु चाहिँ पाइँदैन।
अनि त्यो मेरा बुहारीले चाहिँ चिनेको रहेछ, तिनीहरू दिदीबहिनी कस्ता राम्रा छन् सानी, तपाईँले दुध लानुहुने रहेछ त्यहाँनिर। अनिखेरि आज बाबु लहरो नि बुहारीले सङ्गीता।
को हजुरको बुहारीले? ए
भिडियो हेर्नुहुन्छ?
हजुर।
भिडियो हेर्नुहुन्छ होला, हाम्रो भिडियो हेर्छ नि त युट्युबमा।
हाम्रो युट्युब भिडियो हेर्नु।
अरे अनि त्यहाँबाट
ए अनि कसरी थाहा भयो त तपाईँले हामीलाई दिनुहुन्छ भनेर?
अनि अस्ति नै बाबु एक दिन लडेको थियो नि,
ए मेरो भिडियोमा अलिकति देखाएको थिएँ नि त तपाईँलाई। ए अँ दुध लिएर आउनु भएको बेलामा मैले भिडियोमा देखाएको थिएँ नि त।
नानी यस्तोलाई त भगवान्ले हात थाप्छन् भनेछु रे मैले, तपाईँले त्यस्तो भन्नुभएको छ सानी, कस्तो राम्रो आइछ भन्थेँ क्या। दिदी बुहारी हो, छोराहरूले सानी सानी भन्छन्, उनीहरू पनि सानीमै भन्छन् क्या।
ए ए
अनि यो तिनीहरू दिदीबहिनी कस्ता मजाका हुनुहुन्छ, एउटा दाजुभाइले एउटा दिदीबहिनी ल्याएर छ भन्छन्।
ल आमा, हामी चाहिँ उहाँ आमासँगै दुध लिन्छौँ है। अब यहाँ तर भ्याइ नभए होला आमालाई है, दुध पुर्याउन गाह्रो होला।
अनि नानी किन र?
अरू यता पनि भनिदिउँ भने त फेरि पुऱ्याउनै गाह्रो भइसक्यो होला दुध। हाम्रो आमाको दुध चाहिँ एकदम राम्रो छ होइन।
होइन।
जो पहिला हामीले अन्त्य ठाउँबाट लिन्थ्यौँ कि, अनि त्यहाँको चाहिँ मिठो पनि नलागेको होइन, अनि अलिकति कस्तो पानी खाए जस्तो लागेर अनि हामी चाहिँ यता लिन थालेछौँ। एकदमै राम्रो छ। म त तताएर तर निकालेर घिउ बनाउनु पनि राखिरहेको छु होइन, त्यो गरिरहेको छु। ल हामी जान्छौँ ल, हामीलाई ढिला भइसक्यो।
हो, म राम्रो दुध दिन्छु, एकदम प्युरै दुध दिन्छु म त। म त्यस्तो कप्ट्याङ गरेर दुध दिन्न।
त्यही भएर तरहरू निकालेर अनि मैले चाहिँ घिउ बनाउनु पनि लगाइरहेको छु क्या। तर पनि राम्रो आएको रहेछ। अनि हिजो दिदी बहिनी आउनु भएको छ गाउँबाट, अनि कस्तो राम्रो दुध रहेछ भन्दै हुन्थ्यो क्या बहिनीले पनि।
हो हो नानी, म राम्रो दुध दिन्छु, म प्योर दुध दिन्छु। म त्यस्तो कहिले पनि कप्ट्याङ गरेर दुध दिन्न। हामीले पनि मर्नुपर्छ भोलि
होइन, राम्रो गऱ्यो भने त सबैले त्यो राम्रो मान्छेहरू पछिसम्म नि गर्न सकिँदैन। अब त्यो छेडीको लागि गर्नेहरूले चाहिँ एकछिनको लागि ए भन्यो होइन।
भन्यो।
लु गाइज, अब हामीसँग धेरै टाइम छैन गफ गर्नुको लागि, अब चाहिँ हामी घरतिर लाग्छौँ किनकि
ल ल ल बाबु,
जान्छौँ है आमा अब।
खाना खानु भयो
ल ल, खाना खाइवरिकन भर्खर दुधका भाँडा माझीवरी बस्या बाबु।
ल हामी चाहिँ लाग्यौँ। एकदम अमूल्य चिज हामीले फोकटमा पायौँ।
हुँदै हामी त्यत्रो राउन्ड घुमेर गएर
एकदम हामी चाहिँ चोर गल्लीबाट सर्टकट, के फाल्यो माथिबाट फोहोर फाल्यो भने टाउकोमा फप्ल्याक्क।
कि के गर्नु
यस्तो सर्टकट बाटोबाट हामी चाहिँ घर प्रवेश गरिसकेका छौँ। त्यत्रो घुमेर गयो। यहाँ चाहिँ एकदम रेडी भइसक्यो रहेछ।
तयारी भइसकेको छ। भाइ टपरी त बिर्सेछ नि त फेरि
ल कहाँबाट लिएर आउनु
थाली लिएर आउनु, थाली,
थाली ला टपरी बिर्सेँ।
पूजा थाली के,
पूजाको थाली? त्यो पित्तलको
तामा पितलको थाली। अनि त्यसमा यहाँ अबिर केसरी जौ तिल फुलहरू सबै थोक राखेर थाली लिएर आउनु न।
हजुर
म टपेर लिन्छु, म लिएर आउँ।
टपरी पनि ल्याउनु पर्छ लिएर न।
यहाँ चाहिँ अब हाम्रो न्वारन सुरु भइसकेको छ। सबै सामानहरू रेडी छ, बाजे पनि एकदम रेडी। यहाँ डायमन्ड रिङ बनाउँदै हुनुहुन्छ बाजे चाहिँ। यहाँ भान्जा चाहिँ आजको मुख्य कामदार व्यक्ति, आज चाहिँ एकदमै मेहनतका साथ काम गरिरहनु भएको छ हाम्रो भाइका श्री। बिचराको 1.5 किलो मासु घटिसक्यो होला। चढाउनको साटो खान पाए नि हुन्थ्यो नि भनेर सोचिरहनु मन पऱ्यो चाहिँ अघि नै भोक लाग्यो भनेर। दुइटा त उब्रियो त म लान्थेँ कोप्चेतिर होइन। ओ भान्जा हो, ओ भान्जो, ओ भान्जो, ओ त्यो तिनवटा चाहिँ यसो साइडतिर राख्नु, त्यो तिनवटा चाहिँ यसो साइडमा राख्नु भने उब्रेछ। खल्तीमा लुकाइहाल्यो केटो। त्यो तिनवटा चाहिँ यसो साइडतिर लुकाएर राख्नु भने, त्यो उब्रेको तिनवटा लिएर आउँ, लिएर आउँ। ल ल ल, सबै कलसमा है, सबैमा। कतिवटा छ कलस?
ए कान्छा हेर न तिमीहरू त्यो कान्छा हेर त्यहाँ।
खोइ कहीँ मान्दै मान्दै
हामी मामा भान्जा माथि छौँ। हामीलाई चाहिँ सबैले हेला गर्यो है। आज नयाँ मान्छेको विशेष दिन भएकोले हामी पुरानो मान्छेहरूलाई सबैले हेला गर्नुभएको छ। हामी आवाज उठाउँछौँ, हामीलाई न्याय चाहियो
हेलो भनिदिनु न, हाई गरिदिनु।
है कायु, मलाई न्याय चाहियो भन, म आवाज उठाउँछु, मलाई कसैले वास्ता गरेन।
आजको दिनमा
यहाँ भेदभाव भइरहेछ, बाल अधिकार हनन भइरहेछ यहाँ है। हाम्रो बाल अधिकार हनन भइरहेछ। हामी आज आन्दोलन गर्ने मुडमा छौँ है कायु। ल हाम्रो गाइजहरूलाई पनि भनिदेऊ नि त दुई शब्द, कति हेला भइरहेछ तिमीलाई? सानो मान्छे आएर कति हेला भइरह। लो कता तल हेर्ने, तल जाने हो।
तल डिस्टर्ब
हामीलाई चाहिँ यहाँ एकदमै हेला भइरहेको छ।
गरिदिनु।
जनताहरू हामीलाई न्याय चाहियो। सानो मान्छे आएर हामीलाई एकदमै हेपिरहेको छ। तिमी के शब्द भन्न चाहन्छौ भन। यहाँ हेर न, ऊ हेला भयो मेरो भान्जालाई, मेरो भान्जालाई हेला गर्यो। कहाँ जाने? ल हामी चाहिँ एकदमै अल्छी लगाएर भोक लगाएर बसिरहेको छौँ। हामीलाई कसैले पनि वास्ता गरेको छैन। आज हामीलाई लिटो पनि खुवाएको छैन है,
ल ल, समात्नु समात्नु।
दुध त खुवाएकै छैन। बिचरा मेरो भान्जो माया गर्ने खालको त माया कुरी छँदै छैन।
आऊ, आउँदैन, उतिरै जान्छ।
नआउने नजाने दादा,
आऊ न दादा, आऊ आऊ
जाऊ दादा।
आऊ। ए, म लग्छु, तल लग्छु क्यारे घुमाउन।
मेरो बेटा, मेरो पुन्टु, मेरो मायालु।
मेरो ज्ञानी भान्जा, मेरो प्यारो भान्जा, क्युटी भान्जा, कुचु कुचु कुचु।
आऊ आऊ तल घुमाउन जाने म डुली डुली लाग्छु म।
नाइ भन्नु, नाइ नाइ भन्नु मेरो बेटा, नाइ भन्नु।
आऊ आऊ।
बाबा, बाबालाई कस्तो याद गरेन, बाबाले कस्तो हेर्दैन हो।
कस्तो लुटुपुटु भइरह आज।
ए यहाँ कोतारो टपली
हो कि क्या? आज हेला गरेर होइन, आफ्नै आमाले नि हेला गरे।
कसरी हेर्नु, कसरी कोतारो कि यहाँनिर टपली
नयाँ मान्छे।
चल्लो पक्क भएको नि छोरा। Mamma loves you a lot. कहिले पनि मनमा नलिनु कि मेरो मम्मीले माया गर्दैन भनेर।
कस्तो क्यार क्यार आवाज आयो, नेटवर्कले समाएन यस्तो कुरा।
तुम्हारी मम्मा ये दुनिया से, इन लोगों से बहुत ज्यादा प्यार करती है तुमने। हजुर, तिम्रो ठाउँ कसैले लिन सक्दैन छोरा।
यसको ठाउँै छैन त कसले लियोस् त बिचरा। आज चाहिँ न्वारनको दिन, मेरो चाहिँ एउटा केही काम छैन, यत्तिकै थन्क्यो लगाएर बसिरहेको थिएँ, कायन्सलाई हेरेर बसिरहेको थिएँ। कायन्स मेरो साथीभाइ थियो, कायन्स पनि अब नुनु गर्न गयो। एकदम बोर फिल भइरहेछ। तल गएर के गरौँ भने पनि सबै काम गरिसकेँ, सामान ल्याउने सबै ल्याइदिइसकेँ, एकदम अल्छी लागिरह। यतातिर हाम्रो गर्नु भन्नु भन्ने मान्छे मोबाइल चलाएर व्यस्त छ, सबजना आफ्नो धुनमा व्यस्त छन्। हो, मोबाइलबाट बाहिर निस्क, यो अर्को संसार हेर, संसार एकदम हरियाली छ। मोबाइल छोडिदेऊ, छोडिदेऊ मोबाइल। जिन्दगी मोबाइलमा झुन्डेखा झुन्डेखा, मामा जस्तो हुनुपर्छ, मोबाइलमा झुन्डिने होइन, झुन्डिने भए बरु मोबाइल चाहिँ हातमा झुन्डाएर हिँड्ने हो, यसरी सेल्फी हान्दै टक्क भ्लग बनाउँदै, बुझ्यौ?
मलाई झुन्डाउने।
त्यही नै हो गाइज। अब चाहिँ तल जानु पऱ्यो, अब यसो हेर्नु पऱ्यो, अन्तर मन्त्र जन्तर मन्त्र गरेको। सो अब चाहिँ तल गएर पूजा गरेको हेर्छौँ, टक्क लाएर पूजामा के के भइरह, ओ मन्त्र पन्त्र सन्त्र गर्दै जान्छौँ। कालो चस्मा लाएर एकदम बोर भइरहेछ मलाई चाहिँ। हजुर, फोन कहाँ छ? हँ, ओ राहुल दादा फोन चाहियो अरे।
फोन चाहियो रे।
अँ फालिदिनु त माथिबाटै। ओहो, ध्रुव स्वाहा स्वाहा।
ओम श्री
ओ भद्रकाल स्वाहा स्वाहा।
मुखात्
हावा हानिरह। ओ भाइ आऊ रे आऊ।
सहस्र कोटि युगधारिणे नमो। ओम भूर्भुवः श्री कर्म साक्षिणे दीपनारायण यागसे आदित्य यावत् संकर्मि तावतं सुसुर्व सुवृषणवर्ध चन्द्राक्षण सर्वे नमस्कर्मि आवाहन सर्वेमि श्री कर्म साक्षिणे दीपनारायणाय नमो नमः।
क्यामराम्यान।
हामीले दियोको पूजा गर्दैछौँ अनि उहाँ भन्दा पनि यहीँ पूजा गर्ने अनि पूजा गरेर राख्ने है। आसनम सर्वेमी कुशको टुक्रो राखिदिनु दाइ। आसनम सर्वेमी श्री कर्म साक्षिणे दीपनारायणाय नमो नमः। यही जल अलिकति राखिदिनु। पाद्यम सर्वेमी श्री कर्म साक्षिणे दीपनारायणाय नमो नमः। अर्घ्यम सर्वेमी यो अर्घ राखिदिनु। अर्घ हो त्यो यसो यसो गर्नु दाइ, एउटा फुल लिनु अनि ती चोख्नु, यसरी राख्नु अनि यो फुल ती राख्नु है। तपाईँको आफ्नो कुल पितृ सबै तपाईँले मानिआएका सबै देवी देवतालाई सम्झेर बस्नु आफ्नो है। ओम हरि ओम गणानां त्वा गणपतिगो हवामहे प्रियानन्द प्रियवतिगो हवामहे निधनान्त निधुतिगो हवामहे वसमो आहम जानि गर्भधमा तमजासि गर्भधम। ओम श्री मंगलमूर्तये नमः। ओम आनो भद्राः क्रतवो जन्तु विशतो ददासो अपरीतासौ द्विदः देवानो यथा शतमिद्वृति असन्न वायुवो रचितावरो दिवे दिवे देवानां कुशक्रमुपसेति मा वयं देवान आयुः प्रतिरन्तु जीवसेतान् पूर्वया।
हाम्रो चाहिँ यहाँ बेबीलाई तल ल्याएर अब चाँडो चाँडो काम सक्नुपर्ने हुन्छ।
एकदम चिसो हावा चलिरहेछ। आज चाहिँ घाम पनि राम्रोसँग लागेको छैन, त्यही भएर अब चाहिँ चार चारवटा स्वाहा स्वाहा गरेर देवीको नाम राख्नेछौँ।
यो पहिलो न्वारनको नाम चोबाट उठा चोलेन्द्र राखेको मैले, चोलेन्द्र कुमार। दोस्रो कृष्ण राखेको है, त्यो चाहिँ मनपर्ने नाम हो है। यो अनि त्यहाँ चाहिँ दियांश, दियांश है। त्यही सम्झेर अनि तिनचोटि फु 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 गरिदिनु। अनि कृष्ण तिनचोटि भन्नु
अँ भनेर मुन्टो हल्लाइरह।
दियांश।
सो गाइज हामी चाहिँ ए एकछिन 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 टोइ टोइ गर्दो रहेछ यहाँभित्र एकछिन। सो हामी चाहिँ एकदम एक्सपेन्सिभ हेलमेट लगाएर बसेको छौँ। ए नगर न यार, म आफै गर्छु। चुच्यु चुच्यु।
काम त।
ल मामालाई दाइजो है त, मेरो बिहेमा आउँदाखेरि केही ल्याउनु पर्दैन, यही भयो त।
मलाई पनि दाइको बिहेमा
ल भान्जी, तिम्रो दाजु
हामी जाने भनेको फेरि यहाँ चुकेको खाइसकेको छ नि त, अनि नचुकी के जानु भनेर फेरि आधी सकिहाल्यो।
कस्तो छ? ठिक छ नि? अनुहार पाक्यो अरे। यहाँ चाहिँ हाम्रो दिदी, राम्री दिदी, मनकारी दिदीले चाहिँ मलाई यो हेडफोन किनेर गिफ्ट ल्याइदिनु भएको रहेछ। एकदमै धेरै धेरै धन्यवाद, माया यति धेरै गरिरहनु भएको छ। यता हुनुहुन्छ हाम्रो चारवटा आँखा भएको दुईवटा दिदी, एउटा दिदी, चारवटा आँखा भएको एउटा दिदी। उहाँले चाहिँ मलाई केही ल्याइदिनु भएन, त्यही पनि केही छैन। ल भान्जी म लान्छु ल।
म्याच हुँदो रहेछ कलर पनि होइन, भित्रको र बाहिरको ठ्याक्कै।
हो।
अनि
ए नानी यसो चामल लिएर आउनु।
पूर्ण पात्र बनाइदिनु अरे।
मेरै
सेटै भएन।
चामल हाल्नु, जनै सुपारी हाल्नु अनि एउटा
लागि बनाएर रहेछ त। सो हाम्रो चाहिँ यहाँ न्वारानको मन्त्र यन्त्र भइरहेको छ।
प्रथम पुत्रस्य न्वारण निमित्तक अपूर्णस्य पूर्णार्थम इदं पूर्णपात्रं प्रजापति दैवतम। यो यसको देवता भनेको चाहिँ प्रजापति हो है। अपूर्णस्य पूर्णार्थम इदं पूर्णपात्रम, अपूर्ण भएको छ यदि भने इदं भनेको यो, नेपालीमा चाहिँ इदं भनेको यो भन्छ है। इदं पूर्णपात्रम भनेको यो पूर्णपात्रले भनेको, इदं पूर्णपात्रम प्रजापति दैवतम भनेको यो पूर्णपात्र भनेको चाहिँ प्रजापति दैवतको लागि भनेको। प्रजापति दैवतम मौद्गल्य गोत्र सीताराम सर्वणे ब्राह्मणाय तुभ्य अहम सम्प्रदे भनेर ऊ यो ब्राह्मणलाई नै खुवाइदिनु राखिदिनु। त्यति राख एकछिन है, यो यहीँ हात टपरीमै ल्याउनु न त ल, दाहिने हातमा यसरी तिनचोटि, एकचोटि स्वाहा भन्छु, अनि स्वाहा गर्नु, अनि अर्कोचोटि स्वाहा भन्छु, अनि स्वाहा गर्नु है।
कस्तो मेहनती हुनुहुन्छ होला मामा। स्वाहा।
ओम क्षेत्र ब्रह्म क्षेत्र सम्यक उत्तर लोकं पुण्यं प्रकीर्तं यत्र देवासाग्निना स्वाहा।
स्वाहा।
ओम। अनि यज्ञको पत्नीको नाम दक्षिणा भएको हुनाले दक्षिणा नदिकन पूर्ण सिद्ध कहिले पनि हुँदैन है। त्यही भएर यज्ञ प्रतिष्ठा सिद्ध्यर्थम दक्षिणा भनेर, यज्ञ प्रतिष्ठा सिद्ध्यर्थम दक्षिणा दक्षिणा द्रव्यम चन्द्रदेवतम नाना नाम गोत्रेभ्यो नाना नाम सर्वणेभ्यो ब्राह्मणेभ्यो कन्याकुमारीभ्यश्च दिनानाथेभ्य यथाभागम विभज्य, यथाभागम विभज्य यथा काले दातुम अहम जलम उत्सृजेत् भनेको चाहिँ दिनानाथेभ्य नाना नामा ब्राह्मणेभ्यो कन्याकुमारीभ्यश्च दिनानाथेभ्य यथा योग्य भागम भनेको आफूले योग्य हुने जति भनेको, योग्य भागम विभज्य भनेको भाग भागमा छुट्टै छुट्टै भनेको, यथा कालेन जुन कालमा भनेको, यथा कालेन दातुम यो कालमा जति छ चलेको त्यति भनेको, कालेन दातुम अहम भनेको म दिन्छु, अहम भनेको म दिन्छु भनेको, जलम उत्सृजेत भनेको जलमा चोबाएर त्यो उठाउनु त कुचकुटुङ्गो माथि राख्नु हो, हो। अब यहाँ जलमा छोप्नु हो, जलम उत्सृजेत भनेको जलमा चोबेर उत्सृजेत भनेको उठाएर तल राख्छु अनि दिन्छु भनेको। सबै अर्थ लगाएको छैन भने अलिअलि अलिअलि थोरै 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 मैले जाने रहेछ भनेर टोकिदियो। ए यसले संस्कृतै पढाएर छ भन्ने होस् है।
छोराको नाम के राख्नुहुन्छ? ए के अरे रिना?
युट्युबभरिमा सबले कमेन्ट हानेर ध्वस्त भइसक्यो नाम।
नामको कमेन्ट खतरा खतरा आएको।
देउबा रे देउबा, दिव्याको दे अनि विकल्पको बा।
देउबा दिदी राखेर हेर्नुहुन्छ दिव्या विकल्प।
छोराको दुईटै हातमा बाँध्नुपर्ने। दक्षिणा एक मुष्ट। ओ काइमा। ओ भाइ। शङ्कै लाग्यो, शङ्कै। नमस्ते। लु, नमस्ते। आजकल के भएको चित्त देखा देखा।
लाइनमा बस्दै हुनुहुन्छ हाम्रो चेतमा। अब उहाँको पालो आएको छ। यहाँ लाइनमा हुनुहुन्छ सुजन दाई।
अब पेट पूजा गरौँ। खोइ पेट पूजा।
यहाँ मेरो पेट पूजा गरेर यहाँ राखिरहेको छु।
ओ खोइ त केरा मैले बिहानदेखि खाने भने कसैले दिएर यार?
खै सुजन भान्जा ल्याएर दिन्छु भन्दै ल्याएर खै।
पेट पूजा रे, पेट पूजा रे।
सुजन भान्जा दिनुहोस्, के हो तपाईँको हालखबर, ठिक छैन?
मैले यो निधार पूजा गरी देखेको छु, पेट पूजा गरी देखेको छैन।
निधार पूजा अब गरिसक्यो, अब पेट पूजा। ओ खोइ ल्याम्बोर्गिनी बेटा, ल्याम्बोर्गिनी खेलाइरहेछ नि हाम्रो चाहिँ फेरि रिच किड्स।
बेजा चाहिँ देखेको छु भाइ।
काई बेटा आज कति ह्यान्डसम देखेको? ओ काई बेटा, कुचु कुचु कति ह्यान्डसम देखेको,
निधार बेचा, निधार
दसैँमा निधार बेच्ने हो।
कति ह्यान्डसम देखेको तिमी?
टिका लगाएर पैसा पाएपछि निधार बेचा भन्नु।
अब चाहिँ हामी भोजन ग्रहण गर्न लाग्दैछौँ। यहाँ चाहिँ हाम्रो दिदीले आज चाहिँ हाम्रो विशेष दिदीले बनाउनु भएको पकवान
पपकर्न
परिकार के परिकार।
भन न, भन्नु न।
पपकर्न।
अरे शुद्ध नेपाली बोलिरहेको छु, भेराइटी के भेराइटी।
पकवान भनेको खानेकुरा।
ए
दिदीले चाहिँ आज एकदम मेहनतले पकाउनु भएको रहेछ, खतरा मिठो छ। यो के हो त्यो रातो?
हजुर, म राखिदिन्छु ल भाइ,
यो रातो के हो?
यो रातो चिनी पानी,
पकाउने रातो राखिदिन्छु।
मिसिरी पानी हो।
मिश्री पानी,
यो त भोड्का जस्तो छ त नि।
अनि कस्तो भोड्का जस्तो देखा कि
जडिया मान्छे जे पनि भड्काइदिन्छ है।
भोड्का खाओ फिलिली भयो। मा भाइ धेरै नखा, मात लाग्छ मेरो अहिले घर पुगाउनु पर्छ तैँले मलाई स्कुटरमा चढाएर।
धेरै पछि मिठो खानेकुरा खाएको त्यही भएर दिल खुस भएर।
फेरि झुट बोल्दा तर म दिनदिनै घर मासु भात खुवाउँछु त, भर्खर खाएर पाए जस्तै गरी भनिस् त।
मासु पनि आलु जसरी पकाएको हुन्छ नि।
छातीमा हात राखेर भन् त।
आउनु न, भोक लाग्दैन?
झन्डै स्वर्गको।
कता कता हराउनु भयो?
आम्मा आम्मा उकुली ओ पुग्ली, ओ मैया कायु खाइदेऊ खाइदेऊ, मिठो गरेर खाइदेऊ।
ओ आउन।
मामाको होटलमा त उयोलाई राखेर, त्यसलाई राखेर काम छैन।
यता चाहिँ एकदम सब खानामा व्यस्त, यता बच्चा पार्टी खेल्नमा व्यस्त।
जाने हो बुढो।
भान्जी कस्तो छ? मिठो ठिक छ? मिठो छ? अब मोटाउने भयो नि त भान्जी त। आजको चाहिँ हाम्रो न्वारन पार्टी हुँदैछ यहाँ चाहिँ, भक्काभक देदनादन, कसैको मुख खाली छैन, कसैको हात खाली छैन, हाम्रो चाहिँ पेट खाली छैन भनिदेऊ कायु।
भान्साको प्याट पुट्ला।